के के रोगहरू रेकीले ठिक गर्छ भन्ने कुरा हो। अब वास्तवमा भन्ने हो भने वास्तवमा रोग ठिक गर्ने चाहिँ हाम्रै शरीरमा भएको हाम्रो हिलिङ मेकानिजमले हो। Auto healing mechanism, self healing mechanism जे जे भन्छौँ, हाम्रो यो शरीरमा एउटा मेकानिजम छ क्या, एउटा फुल सिस्टम छ। यो सिस्टमले कुनै पनि ठाउँमा सेलहरू कमजोर भयो अथवा केही प्रब्लम देखियो, जहाँ जति मात्रामा जुन केमिकल सर्कुलेट हुनुपर्ने हो त्यहाँ त्यति मात्रामा त्यो केमिकल सर्कुलेट भएन भनेदेखि तिनलाई मेन्टेन गर्नका लागि यहाँभित्र अटोमेटिक रूपमा सबै सिस्टमहरू छ। तर के भइरहेको हुन्छ भन्दाखेरि अहिले ती सिस्टमहरू प्यासिभ भएर बसिरहेका हुन्छन्। त्यसको कारण चाहिँ के हो त भन्दा सामान्यभन्दा सामान्य अप्ठ्यारो अथवा बिरामी हामी पऱ्यौँ भने पनि अहिले हामी ट्याब्लेटको सहारा लिन्छौँ, यानि कि औषधिको सहारा लिन्छौँ, अथवा फेरि पनि केमिकलको सहारा लिएर हामी तत्काल त्यसलाई हामी ठिक गर्नुपट्टि जान्छौँ। यो हाम्रो शरीरभित्र भएको जुन हिलर छ, सेल्फ हिलर, अटो हिलर जुन सिस्टम छ, हिलिङ सिस्टम छ, हिलिङ मेकानिजम छ, त्यो हिलिङ मेकानिजमलाई हामी एक्टिभ हुन दिँदै दिँदैनौँ, किनकि हामी तत्काल औषधि सेवन गरिहाल्छौँ। हो, त्यस कारणले गर्दा यो रेकीले गर्ने चाहिँ के हो त भन्दाखेरि हाम्रै शरीरभित्र रहेको जुन हिलिङ सिस्टम छ नि, सेल्फ हिलिङ सिस्टम जसलाई हामी भन्छौँ, अटो हिलिङ सिस्टम भन्छौँ, जसलाई हामी हिलिङ मेकानिजम भन्छौँ, हो त्यो हिलिङ मेकानिजमलाई अथवा फाइटर सेलहरूलाई एक्टिभ गरिदिने हो रेकीले। अब यो मेकानिजम एक्टिभ भइसकेपछि यसले कुन रोग ठिक गर्छ भन्ने प्रश्नै भएन, सबैलाई ठिक गर्न सक्छ यसले, फिजिकल होस् या मेन्टल होस्, सबै रोगहरूको लागि उत्तिकै महत्त्वपूर्ण र उपयुक्त छ रेकी। रै पनि अब धेरैजसो चाहिँ रेकीले एकदम सहज रूपमा सजिलै छिट्टै सोलुसन ल्याउने भनेको चाहिँ मेन्टल प्रब्लमहरू, जस्तै stress, anxiety, depression, frustration, migraine headache लगायत अब सुगर, प्रेसर, क्यान्सरसम्म यी रोगहरूलाई चाहिँ अथवा रोगभन्दा पनि यी प्रब्लमहरूलाई चाहिँ साइकोसोमेटिक प्रब्लम भनेर लिस्ट गरिएको छ। यो चाहिँ हो, यी प्रब्लमहरूमा चाहिँ रेकी धेरैभन्दा धेरै बेनिफिट हुन्छ।